मलाई लाग्यो, मेरो जिन्दगीमा सुख भन्ने कुरा कहिले आउँदैन। त्यही दिन म निराश भएर एउटा गाडीको मुनि लुकिएर बसिरहेको थिएँ। चिसो हावा र भोकले मलाई निकै सताइरहेको थियो। मैले अब बाँच्ने आशा मारिसकेको थिएँ। त्यही बेला एउटी सानी केटीले मलाई देखेर बिस्तारै बिस्तारै मेरो नजिक आइन्। म डरले काँपिरहेको थिएँ। उनले अरूले जस्तो मलाई ढुङ्गा हानिनन् न त धपाइन्। बरु उनले आफ्नो गोजीबाट एउटा बिस्कुटको प्याकेट निकालेर बिस्तारै मेरो नजिक राखिदिइन्। मैले डराउँदै उनको आँखामा हेरेँ। उनको आँखामा कुनै डर थिएन, केवल दया र माया थियो। उनले मलाई बिस्तारै हातले समातेर भनिन्, "बिरालु, तिमीलाई भोक लागेको छ है, आऊ, मेरो घरमा खाना छ।" मलाई विश्वास नै लागेन। उनले मलाई घरमा लिएर गइन्। उनको परिवारले मलाई देखेर अचम्म माने। तर जब त्यो सानी केटीले मेरो बारेमा बताइन्, उनीहरूले पनि मलाई माया गर्न थाले। मलाई एउटा न्यानो ठाउँमा सुताइयो र पेटभरि खाना दिइयो। त्यो रात म धेरै वर्षपछि आरामसँग सुते। मलाई एउटा नाम पनि दिइयो, सोना। अब मलाई लाग्दैन कि म एक्लो छु। त्यो सानी केटीको मायाले मेरो जीवनमा फेरि आशा फर्कियो। संसारमा सबै मान्छे खराब हुँदैनन् भन्ने मैले बुझेँ। मेरो कथाको दुखद अन्त्य भएन, बरु एउटा खुशीको नयाँ सुरुवात भयो।